रहरले होइन करले, जनताहरूकै डरले लाग्नै पर्यो भन्नै पर्यो लाल सलाम, हामीलाई चाहियो कमरेड प्रचण्ड भन्दै दौडिनु पर्ने छ उसलाई। त्यो दौडिने त्यो छ एउटा समूह, त्यसको त्यस्तो खाले समूह धेर छैन क्या, त्यही भएर त भने नि धेर छैन नि, ए दुईवटा चारवटा दुई चार एउटा गाउँमै दुई चारजना भनौँ न, त्यो लाभ गाउँ होइन, बढीमा गाउँभरिलाई एक दुईजना दरले पर्ने गरी होइन, पालि एउटै पछि पर्ने भने 5-10 हजार भने त्यस्ता मान्छेहरू भेटिनु स्वाभाविक हो।
धेर छैन त्यो, हरेक जिल्लामा एउटा दुईटा, एउटा दुईटा, गाउँमै त भेटिँदैन, एउटा जिल्लामा तिन चारजना त्यस्ता भेटिन्छ।
तर ढुक्क हुनुहोस्, यो नेपालमा कम्युनिस्ट व्यवस्थाको अब इन्डियाको ज्योति बसुको कम्युनिस्ट सरह बन्नको लागि आज अब लोपोन्मुख पार्टी विलुप्त हुँदैछ
ठिक छ, यो तपाईँको कस्तो विश्लेषण छ यसमा?
होइन।
एकै ठाउँ आउने कुरालाई आजको मञ्चलाई कसरी हेर्नु भएको छ भन्ने,
अब म सुन्नु म मान्थेँ, किनभने दुईटा पार्टीहरूको निष्ठा भएका व्यक्तिहरू, आदर्शमा रहेका व्यक्तिहरू, टुक्रिएको सङ्गठनहरू यो एकीकृत भएर आएको थियो भने डेफिनेटली तपाईँको सङ्गठित हुँदाखेरि होइन धागोबाट डोरी बन्छ, धागो छिन्न सक्छ, डोरी छिन्न गाह्रो हुन्छ। डोरीलाई पनि लट्ठा बनायो भने त पिङै हाले हुन्छ, त्यो हो मान्यता। तर यहाँ के सबै कुहियाएर टुट्या, काठको धुलोको डोरी बनाएर काठ जतिसुकै महँगो भए पनि त्यो त टिक्नेवाला छैन। हेर्नुहोस्, त्यो त काठको धुलोको डोरी हो नि त यो, किनभने यता गनाएर जम्मै गरेर सबै सिद्धिसक्यो। अब एकै ठाउँ आउँदाखेरि ल मैले पहिलो पार्टी छोड्ने मान्छेको घोषणा म यहाँबाट गरिदिन्छु अहिले। नेकपा एमालेको गोकुल बास्कोटा, हे पनि बास्कोटा, यो जम्मै एक ठाउँ आयो भने पहिलो मान्छेले कसैले छोड्छ भने पहिलो काम पार्टी एकीकरण गोकुल बास्कोटाले छोडिदिन्छ।
यो एक ठाउँ आउँदा गोकुल बास्कोटा
गोकुल बास्कोटा जतिको मान्छेले छोडिसके पछाडि यिनका रहन्छ चाहिँ को भने नि, कसरी जाने भीमरावल अब यहाँ हिजो तथा नाम भनेर अहिले रामकुमारी झाँक्रीले कहिलेकाहीँ बोल्दा राम्रै शब्दहरू बोलेको छ, रिस उठ्छ। किन त्यो जान्ने भएर किन गरे त? यतिको जान्ने मान्छे त्यतिको काम गर्दै चाहिँ थाल चाट्न चाहिँ किन हिँड्यो नि? थाल चाट्न किन हिँड्यो सोध्दैनौँ हामी। बरु बतासे भट्टराई छ नि, त्यसलाई विरोध गरेको थियो, अलिको यताउति गरेको थियो, अहिले पनि गरेको छ, तर एमाले भित्रै छ नि होइन। त्यसलाई बरु निष्ठामा मान्न सकिन्छ, रामकुमारी झाँक्री र भीमरावलाई मान्न सकिँदैन। हेर्नुहोस्, फेरि फर्केर ती एमालेमा गयो भने त्योभन्दा पत्रु को? विद्वान हुँदैमा बाबुराम भट्टराई हुन्छन् जम्मै होइन, बाबुरामको बाटामा गएका त जम्मै बाबुराम विद्वान हुन् नि त। बाबुराम विद्वानहरूको यो देशमा काम छैन। बाबुराम विद्वान भने चाहिँ पढाइ लेखाइ भएको तर काम नभएको व्यक्तिलाई भनिन्छ बाबुराम विद्वान। नयाँ परिभाषा हो राज्यको। त्यो पिएचडी गरेको छ भीमरावलको, उसको पिएचडी के काम? त्यो पिएचडी देखाएर मलाई कलेज क्लास लिन बोलाउनेवाला छैन, मलाई पढाउनु बोलाउँछ? भीमरावलले मलाई सापट दिएको छ एक वर्षलाई पिएचडी, त्यही पिएचडी लिएर म पढाउन आएको भनेर मलाई कलेज राख्छ? त्यो पिएचडी के काम अर्काको लागि? फेरि फर्केर ओलीकै घरमा जानु छ भने त्यो हिजो गरेको हरकत के? अनि यसरी एउटाले अर्कालाई हिजोका दिनमा यहाँसम्म लिएर आउनलाई तिनले पोल खोलिदिए पछाडि हाम्रा मुख पड्केका, हाम्रा मुख पड्केका कारणले रासोपाले यो हालतमा पुगेको। अनि यिनले खाने चाहिँ के, लाने चाहिँ के? ती मान्छे फेरि त्यहाँ गए पछाडि एउटाले अर्कालाई तैँले यति नबोल्दै भएदेखि मेरो बेइज्जत हुन्थ्यो र पहिला त तैँले नै बोलेथिस् नि। यिनका म हिजोको जस्तो निष्ठाले एकै ठाउँ जोड्छ, कुण्ठाले पोल्या छ कि छैन? हिजोको बिचमा कुण्ठा पनि त छिराएका छन् यिनीहरूले। अब यी पात्रहरू तपाईँले एउटै मञ्चमा देखियो भने ग्यारेन्टी छ, ग्यारेन्टी छ। मैले अघि भनिहालेँ नि, बालनले दुइटालाई सिद्ध्यायो, सदेललाई लिएर आएर जाहिर खान दिने भयो, खान दिने, अब दाग लगाएर लिएर आएर भात खान दिने भयो। भात खाएकालाई जो होला यिनीहरूले खोल्या सङ्गठन, अब कुन चाहिँ जनताले साथ देला? अब त्यसमाथि अहिलेको बालेन प्रजातान्त्रिक सिस्टम संस्थान काहीँ डराउनु पर्दैन, आत्तिनु पर्दैन, नियम मिच्दैन। पुलिसले डन्डी हान्ने नियममा छ, ठोक्छ। त्यस्तो नियम जान्ने मान्छे छ ऊ, फेरि बजाएको त देखिया छ नि त, नियम त नियम। पुलिसलाई गोली किन दिया त? हिजो जेनजी आन्दोलनमा ज्यान मारा भने होइन भनेर यिनीहरू प्रश्न सोध्यो भने ए गोली पड्काउने अवस्था आएमा पड्काउनु भनेर दिया होइन, नियम मिचिएको छैन।
एनाउन्स गरिसकेपछि मात्रै हिर्काएको हो भनिदिन्छ उसले। आवाज आएको छ कि छैन, नभएको फेसबुकमा हालिदिन्छ, ल्याइदिन्छ उसले। प्रहरीहरूले तपाईँहरू तुरुन्तै बाहिर निस्किदिनु होला, प्रहरीबाट जानकारी आइसकेको छ, तपाईँहरू एक घन्टाभित्रमा नहटेमा, एक घन्टाभित्रमा तपाईँहरू आफ्नो ठाउँमा नगएमा सुरक्षाकर्मीले गोली चलाउँछ, चेतावनी स्वरूप दिएको छ, तपाईँहरूका माग सुनवाई हुन्छ, तपाईँहरू घर जानुहोस् भनेर लेखिदिन्छ। अब आन्दोलनकारी विपक्षीले स्ट्याटस लेख्या भन आन्दोलन स्थल छोडेर हिँड्छ? हिँड्दैन। ऊ घडी हेरेर बस्छ, एक घन्टा पुगे पछाडि टोकिदिन्छ, भनेको थियो कि थिएन भन्छ, फेरि भनेको थियो कि थिएन भन्छ। नियम मिथ्या छैन, मैले एक घन्टा अगाडि आश्वासन दिएको थियो। ए सुकुम्बासीलाई लिएर गएर सेल्टर बनाएर 25,000 लैजा, 18 गते त घर जा भनेर भनिदिनु सक्ने मान्छेले एक घन्टा पुग्यो अब किन नगएको भनेर गोली ठोक्नु सक्दैन, ठोकिदिन्छ, गोडामुनि हानिदिन्छ, नियमअनुसार गोडामुनि लगाइन्छ भन्छ। अब गोडामुनि मात्रै हानिदियो, गोडामुनि मात्रै हानिदियो भने कतिवटा एमाले गोडामुनि गोली लाने? जङ्गल जाउँ भोलि विद्रोह गरौँ, ए बाबा हिजो त प्योर थियो, अर्ग्यानिक थियो, केही गर्छन् कि क्या भनेर पत्याउँथे जनता। जङ्गल जाने भने जङ्गल पनि सँगै गइदिन्थे। अहिले जान्छन् जङ्गलमा पर पुगे पछाडि लाटोल पारिदिन्छ, भएको सर्ट पनि फुकालेर लाएर हिँड्छ यो डाकाले भन्ने थाहा पाए पछाडि। अनि होइन अर्को कुरो, अब गाउँ यसले जङ्गल जाउँ भन, जङ्गल गए पछाडि यता हामी यसलाई सघाउनु भनेर जङ्गल जान्छौँ, यसका मान्छे आएर मेरो घर लुट्छन् भन्ने कुरो थाहा पाइसके जनताले, कसरी घर छोडेर हिँड्छन्। अनि यसको अब कहाँनिर चाहिँ तार लाइन आउँछ भने नि लाग्दैन। यिनीहरूले सबैभन्दा उत्तम उपाय के थियो भने आफ्नो पार्टीमा दाग नलागेका व्यक्तिहरूलाई होइन अगाडि सारेर राजनैतिक रूपमा सक्रियता देखा, सन्यास होइन पदीय सन्यास लिएर राजनैतिक सक्रियतामै बसेर पदीय जिम्मेवारी दिएर दाग नलागेको समूह बनाइदिएर अनि मानार्थ पद खाएर बसेका थिए भने केही हदसम्म यिनीहरूको ती दलको चाहिँ दल चाहिँ जोगिन्थे, दलसम्म जोगिन्थे।
सन्यास लिएर
अब यिनीहरू दल होइन मादल बनाउँछन्, यिनीहरूले दल बनाउँदैनन्। अब कस्ता पात्र अब देश बनाइदिएला, प्रधानमन्त्री जस्तोले उपचार गर्छ मेरै घरकै झिकेर गर्नुपर्ने भन्ने नागराज खनाल पार्टीको वरिष्ठ नेता, पतञ्जलि नेपालको त्यो पर्सि अब मुखा आएर बसिया छ, कन्टिन्यू फैसलामा आएको छ। अब सकेसम्म अहिले पटक रविको मुद्दा फिर्ता भयो जस्तो होइन, यिनीहरूको मुद्दा सदर हुनेवाला छ। सदर भए पछाडि छैन पतञ्जलि हो। अब पतञ्जलिका विरुद्धभित्र गयो, अदालतबाटै पास भएको है। अब भ्रष्टाचारमा प्रमाणित छन्, भ्रष्टाचार यिनीहरू आफै प्रमाणित छन्। अब अहिले बालेनले यिनीहरूलाई तानेर लिएर आएको वैधता दिन, वैध गर्नु ल्याएको त हो नि, प्रमाणित गर्नु ल्याएको होइन, प्रमाणित पहिल्यै छ है। तलबले खान पुग्दैन, घर र गाडी छँदैछ, घुस नखाइकन त्यो आएन। अब त्यो अटोप्रुफ हो नि त यिनीहरूको भ्रष्टाचार। चुनावमा कति खर्च गरे जनताले देखेको छ। मासुभात खाने यहीँ छौँ होइन, पैसा तिर्ने तिनै हुन्, यो जम्मै जनतालाई थाहा छ। अनि पुग्छ चाहिँ कहाँ,
भ्रष्टाचारमा अरू छानबिन गर्नै पर्दैन, पुरै प्रुफ छ।
छानबिन गर्नु पर्दैन, प्रुफ छ। अब विधिपूर्वक निम्ति वैधानिकता निम्ति बालेनले ताने हो,
एउटा गाडीको स्रोत देखाउन सक्ने स्थिति छैन
कोही छैन, कति हुनु। अब 5000 रुपियाँ, मलाई यति थाहा छ नि, 5500 रुपियाँ पैसा तलब के तलब बुझ्या किसुनजीले 48को कुरो हो। 5500 रुपियाँ पैसा प्रधानमन्त्रीको भत्ता आउँदो रहेछ, हेर्नुहोस् होइन। अनि त्यो भत्ता आएको पैसाले 5500 रुपियाँ पैसा लिएर गए पछाडि 5000 रुपियाँ पैसा भान्जी बुहारीलाई दिएर यो 500 चाहिँ पान खानलाई भनेर राखे बुढाले। यिनीहरू राजनीति त्यही बेलादेखि गरे होइन, 50 सालदेखि आएका होइनन्। अनि 70 सालसम्म ए 50,000 खाएर संविधान नबनाउने भनेर उफ्रिने हाम्रा मुख यिनै हुन्। 50,000 महिनाको तलब खाएर 70 सालसम्म 50,000 त्यो महिनाको, वर्षको 6 लाख आउने होइन। त्यो पैसाले काठमाडौँमा घर बनाएर ल्यान्ड क्रुजर पाडो, 3 करोड 4 करोड गाडी चढेर गाडीमा हाले तेल खोइ, त्यो गाडी लिएर डुले हिँड्या खोइ, चुनाव लड्या पैसा खोइ, घर कसरी बनाऊ ठडियो।
काठमाडौँमा।
यो भयो जम्मै कुराहरू स्पष्ट रूपमा देखिया छ। यी वैधानिक भ्रष्टाचारीहरू, प्रमाणित भ्रष्टाचारीहरू लाई वैधानिकता दिन बाँकी हो, वैधानिकता पुर्याउन बालेनले तानेर लिएर गइहाल्छ। दागलाई यति लिएर गइसके पछाडि तेरो पार्टी यस्तो भनिहाल्छन् जनताले। को चाहिँ जनता यिनीहरूको साथमा आइदिन्छ र? अब आज पनि त्यो टेबुला बस्नेलाई पनि अब त्यो के अरे पहिला पहिला हामीले चाहिँ 500को 300को टिकट काटेर जान्थ्यौँ त्यहाँ कार्यक्रम हेर्नुलाई, 1000सम्मको 1000सम्मको टिकट काटेर हेर्थ्यौँ। अब अहिले चाहिँ त्यहाँ बस्नेले शुद्ध 1000 मिनिमम कमाउने अवस्था छ। अनि गर्छौ चाहिँ के? मैले पहिले पहिले तपाईँलाई भन्ने गरेको थिएँ नि, जेथा हो त चेता नै, चेता हो त जेथा नै भन्थेँ कि। जेठो छन्जेलसम्म फुर्ती गरियो, यताउति गरियो, ए म कहाँ के कम भनेर खर्च गर्दै लिएर गइयो। खर्च गर्दा गर्दै जेठो सिद्धियो। हे तेरिका त्यतिखेर नचाहिँदो खर्च नगरे भए पनि त अहिले त त्यही जेठो भयो नि, खान पुग्ने रहेछ नि भन्ठानो। त्यसलाई भनिन्छ जेथा हो तो चेता नै, चेता हो तो जेथा नै। जबसम्म जेथा थियो चेत थिएन, उडाइयो। अब जेथा सिद्धियो, चेत आयो, जेठो फर्किँदैन। यिनीहरूको इमान्दारिता फर्किन्छ, यिनीहरूले जनतालाई भने पत्याउने ठाउँ फर्किन्छ, यिनीहरूले देखाएको आश पत्याउँछ जनताले। नेपाली काङ्ग्रेसको गगन थापाले आफू अझै पनि माथि जाने ठाउँ हुँदा देखेर यत्रो दुःख गरेर यहाँसम्म आइपुगे, अलि अब ठ्याक्कै थाप्ला पुग्ने बेला व्यवस्था अप्ठ्यारा पर्ने भयो भने पछाडि केही हदसम्म जनतासँग झुक्छु भनेर झुक्दाखेरि ए बाबा आफ्नै घर भ्रष्टाचार गरेर बनाएको होइन, बाउले जन्मिया घर, बाउको घर हो नि त उसको त, गगन थापाको डढिया घर त बाउले बनाएको हो नि। आफू त्यो घरमा जन्मिया मान्छे, राजनीतिमा अस्तिबाट 15 वर्ष अगाडि आइपुगेको मान्छे, 30 वर्ष त्यो घरबाट भात खाएर बाउले पढ्नु पठाएको मान्छे, त्यो घर आगो लागेको दिन घुस खाएर भ्रष्टाचार गरेर चप्पल लाएर आएर गगन थापा घर बनिएको थियो। त्यो मान्छेले बाहिर निस्केर बोल्न नसक्ने हुँदाखेरि मोबाइलबाट रेकर्ड गराएर मलाई माफ गर्नुहोस्, हाम्रो कमजोरीको कारणले यो दिन भोग्नु पर्यो, गल्ती स्वीकार्छु बाबा भन्दाखेरि त्यो गल्ती स्वीकार्दा नि पत्याएन जनताले गगन थापालाई। यी खाएको पैसा देखि देखि मलाई समातो भन्न आउनेलाई चाहिँ पत्याउँछ अरे जनताले? नोटले मान्छे डढेको छ यार, त्यो पनि मासु सिद्धिया हड्डी बाँकी, मासु सिद्धिया हड्डी बाँकी 3 घन्टा लाग्छ। आरेगा टान लिएर गएर 500 किलो दाउरा मुढाले पोल्दाखेरि 2 देखि 3 घन्टा पछाडि मात्रै हो। अनि लास्टको 1 घन्टा 1.5 घन्टामा 4 घन्टा लाग्छ, 1.5 घन्टा चाहिँ हामीलाई हड्डी सिद्ध्याउन लाग्ने हो। मासु सिद्ध्नलाई 2.5 घन्टा लाग्छ। मासु सिद्धिया होइन, धुन्धुको घरा काभ्रेको केटो मर्दाखेरि नोटले डढेर, नोटले मुडोले हो, नोट कति यति जनताले देखाएर थाहा पाएका मान्छेले अब एआई भन्छौ तिमीहरू, एआई एआई, अब एआई, अब तिमीहरूको पार्टी एआईमा मात्रै हो भिडदेखि, भोट एआईबाट मात्रै आउने हो। एउटा चाङलाई टर्र थुपारेर देखाउने, गन्दा पुग्दैन केटा हो, गन्दा पुग्दैन, अब तिमीहरूले काम गर्नु छैन, क्लब खोल्यौ जाओ, लोपोन्मुख पार्टीबाट हो सँगसँगै गयो, अब होइन विलुप्त भयो पार्टी। अब मैले सुनेको छु 2-4 दिनमा विद्या भण्डारीलाई अध्यक्ष बनाएर पार्टी एकीकरण गरेर जाने भनेर लागेका छन् रे।
यो एउटा पाटो यो हो। अर्को पाटो यो प्रदेश सभा खारेज गर्ने कुरालाई यो सङ्घीयतामाथि छेडखानी भयो भने प्रतिरोध गर्छौँ, प्रतिकार गर्छौँ भनिरहेका छन् उपेन्द्र यादवहरू। मधेसवादी दलहरूले विशेष गरी यो सङ्घीयतामाथि छेडखानी भयो भने प्रतिरोध गर्छौँ भन्ने कुरा जुन गरिराखेका छन्, अरूले पनि यसमा जसरी शङ्का र आशंका र प्रश्न उठाइराखेका छन्, यसलाई कसरी लिनुहुन्छ? यो राज्यसभाको महाधिवेशनले जसरी सङ्घीयतामाथि प्रदेश सभामाथि प्रश्न उठायो, यसलाई लिएर प्रतिरोध गर्छौँ भनिरहेका छन् कतिपय।
यो म चाहिँ गएको निर्वाचनमा भोट माग्न जाँदाखेरि मैले भनेको होइन, राजेन्द्र पाण्डे तत्कालीन अवस्थामा मुख्यमन्त्री थिए। 57 अरब रुपियाँ पैसा बागमती प्रदेशको बजेट थियो, बजेट 57 अरब रुपियाँ पैसा थियो। अनि त्यो हुँदाखेरि पनि घाटा लाग्यो भन्थे, प्रदेश घाटामा छ भनेर उनले भाषण गरे सुने मैले। त्यस पछाडि म चुनावमा जाँदाखेरि मेरो नारा के थियो भने प्रदेश हामीलाई चाहिँदैन, होइन चाहिँदैन, प्रदेश सभा चाहिँदैन भनेर नारामा लेख्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ, राइट टु रिकल, जनतामा रिकलको अधिकार राखेर मात्र, नत्र हामीलाई प्रत्यक्ष निर्वाचित चाहिँदैन। रिकलको व्यवस्था नगरिकन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिँदैन भन्ने मान्यता मेरो हो।
सांसदले मन्त्री हुन पाउँदैन, तर सांसद भइसकेको मान्छेलाई मन्त्री बनाइनेछ, ताकि सांसद हुँदा उसले मन्त्री हुनका निम्ति सांसदको भूमिका एकदम जनताको आवाज बेजोडले उठाओस्, त्यतिको मान्छे भोलि मन्त्री भएर आओस्। किनभने जनतासँग एकचोटि निर्वाचित भइसकेका मान्छे जनतासँग घुलिया हुन्छ, सदनमा गएर काम गरिसके पछाडि उसका काम गर्ने तौर तरिका देखिया हुन्छ र ऊ राजनैतिक व्यक्ति हुन्छ, होइन? तपाईँ टेक्नोक्र्याटबाट मन्त्रालय चलाउनु हुँदैन। टेक्नोक्र्याटबाट मन्त्रालय चलाउने भनेको अर्थ मन्त्रालय, त्यो पनि प्रधानमन्त्रीको हो उद्देश्य प्राप्त गर्ने गरी बजेट बनाउने गरी, बजेट बनाउनलाई, राजस्व सङ्कलन गर्नलाई, जनतालाई प्रधानमन्त्रीको सरकारको हो नीति तथा कार्यक्रम अन्तर्गतबाट सञ्चालन गर्नका निम्ति त्यसको लागि प्रक्रिया पुर्याउनु पर्छ नि त। प्रक्रियागत रूपमा पुर्याउने भएको हुनाले त्यो अर्थ मन्त्रालयमा टेक्नोक्र्याट ठिक छ, परराष्ट्रमा परराष्ट्र समितिको विज्ञ ठिक छ, त्यो नि टेक्नोक्र्याटबाटै आयो नि केही फरक पर्दैन, त्यो नि एकदम सही हुन्छ। शिक्षामा शिक्षा समितिको बौद्धिकै लिएर आउनुपर्छ। अन्य मन्त्रालयमा टेक्नोक्र्याट राख्नै हुँदैन, हुँदैन, स्वास्थ्यमा हुँदैन। डाक्टर भने सर्जनलाई लिएर गएर मन्त्री बनाएर जम्मैको अपरेसन फ्रीमा हुँदैन, सर्जनलाई भुँडी चिर्नै लाउने हो। हेर्नुहोस् है, त्यो गर्नुपर्छ। त्यसकारण सांसदले मन्त्री हुनु हुँदैन, अरू ती व्यक्तिहरूलाई सांसदले मन्त्री बनाउने, मन्त्री बनाउँदाखेरि कम्तीमा एकचोटि निर्वाचन जितेको हुनुपर्ने भनेर राखिदियो भने अब राजनैतिक व्यक्ति आयो, जनतासँग घुलेको व्यक्ति आयो, मन्त्रालय उसले सम्हाल्यो र त्यो मन्त्री प्रतिनिधि सभाका संसदहरूप्रति वफादार हुनु पर्यो। उनीहरूले सांसदले मन्त्री हटाउने अधिकार राख्नु पर्यो, होइन? जसरी हामीले सांसदले दुई तिहाई के महाअभियोग लगाएर संवैधानिक अङ्गका प्रमुखहरूलाई हटाउँछ, त्यसै गरी हटाउन सक्ने क्षमता राख्नु पर्यो। प्रधान न्यायाधीश नियुक्ति गरे पछाडि सदनले पास गर्नु पर्यो। सदनले पास नगर्ने खाले मान्छे लिएर आयो भने सरकारलाई अप्ठ्यारो पर्छ, राजीनामा दिनुपर्ने अवस्था आउँछ। त्यसकारण संसदको रायमा मात्रै गर्ने भयो, नत्र अहिले त के गर्ने, तातनो भुत्लो बाले नियुक्ति गर्ने, रासोपाले यहाँबाट सार्वजनिक सुनवाई गर्ने, अब कहिले फेल हुनु बहुमत उनीहरूसँग, अनि सिन्डिकेट भएन। यो त बालेनसँग बालेनलाई भोट हाल्ने सांसद, सांसदबाट मन्त्री बनाउने बालेन, अनि दुईजना मिलेर नियुक्ति गर्ने न्यायाधीश, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, तिनटै सिन्डिकेट भइगयो। तिनवटा मिले पछाडि गइगयो जनता जिन्दगी गइगयो। त्यसकारण यिनलाई फरक पारेर फुटाउनुपर्छ, सोको लागि यो तिनटै फाट्नुपर्छ भन्ने मान्यता राखेको मान्छे म। तर म रासोपाले उठाए जस्तो कर्मचारीले तलब बढी खाए भन्ने शब्दका आधारमा प्रदेश हटाइन्छ भने यो सरासर गलत हो। पहिला चुनाव अगाडि सम्झ, चुनाव पछाडि होइन, अगाडि सम्झिनुपर्छ सरकारले। चुनाव अगाडि रोजगारी दिन्छु, चुनाव पछाडि रोजगारी लिन्छु, खोजिदिन्छु, चुनाव पछाडि खोजिदिन्छु। चुनावभन्दा अगाडि 5 लाख र 15 लाख मान्छेलाई रोजगारी दिने भन्ने, अब भएको रोजगारी पनि खोजिदिने। रोजगारी खोज्ने होइन, काम देऊ, काम, तलब अझ डबल देऊ, काम देऊ, उपलब्धि निकाल क्या, राज्यलाई उपलब्धि निकाल।
अब तपाईँले भन्दै हुनुहुन्छ खबरदारी होइन, तर
एक अनि सुन्नुहोस्, अब मेरो नारा नि थियो त्यतिखेर, के के थाहा छ तपाईँलाई? म तिनवटा नारा बोकेर हिँडेको थिएँ। करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न, समानुपातिक यसपालि राखिदेऊ जनता पुरै खाली। नारा हेर्नुहोस् मेरो, करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न, समानुपातिक यसपालि राखिदेऊ जनता पुरै खाली हो। अझ मेरो अर्को पनि नारा थियो, बरु मलाई चाहिँदैन काकालाई हाल्न पाइँदैन, बरु मलाई भोट चाहिँदैन तर का र कलाई चाहिँ हाल्न पाइँदैन। मेरो 79को नारा, का भने काङ्ग्रेस, क भने कम्युनिस्ट, योभन्दा बाहिरलाई भोट हाल, बरु मलाई चाहिँदैन काकालाई हाल्न पाइँदैन। मेरा यस तिनवटा नारा बोकेर हिँडे मान्छे म। भने पछाडि प्रदेश खारेजीमा मेरो समर्थन होइन, एकदम भारी समर्थन छ, जरुरत छैन। करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न। एउटा वडामा 1 करोड रुपियाँ पैसा पुँजीगत खर्च पठाउन सकिन्छ प्रदेश नराख्ने हो भने। तर मेरो प्रदेश हटाउँदै गर्दाखेरि के चाहिँ चाहियो भने राजनैतिक रूपमा भएका कार्यकर्ताको व्यवस्थापन पनि हुने, राज्यले अनि जनताले सुख पनि पाउने भएको हुनाले प्रत्येक जिल्लाका 5 देखि 6 जना मान्छेको निर्वाचित प्रतिनिधिहरू जिल्लामा निर्वाचित प्रतिनिधिहरू जाने, तर पूर्ण रूपले उनीहरू स्थानीय निकाय भनेको विकास निर्माण गर्ने एउटा स्थानीय थलो हो।
त्यो निर्माणसँग होइन, त्यो कार्यकारी एक्जिक्युटिभ भएर बसेर त्यो स्थानीय निकायको निर्वाचन गर्ने थलो हो, त्यो टेक्निकल्ली थलो हो। हेर्नुहोस्, त्यसलाई सपोर्ट गर्ने र केन्द्रको सरकारलाई समन्वय गर्ने काम गराएर जिल्ला स्तरीय बाटाहरू, योजनाहरू सबै तिनले छनौट गर्ने। त पालिकाबाट पास भएर आएका मध्येबाट अति आवश्यक कुन आवश्यकता के त्यो प्राथमिकता क्रममा राख्ने गरी र दुई पालिकाको दुई पालिका हुन्छ नि त, बहुपालिका अथवा बहु प्रदेश के जिल्ला, बहुजिल्ला बिचका समन्वयकारी विकास निर्माण गराउनलाई तिनलाई त्यसको अनुगमन गर्ने, जवाफदेहिता सुद्धा लिने, बजेट त्यसले लिएर जाने, कार्यान्वयन त्यसैले गर्छ, अनुगमन पनि त्यसैले गर्छ र त्यसको जवाफदेहिता पनि उसैले बोक्ने गरी हालिदिउँ त। प्रदेशको सांसदलाई 2 लाख तलब खुवाए पनि केही पनि फरक पर्दैन नि जतिजी। अनि त्यसपछि गाउँघरको विकास कहाँबाट कसरी गर्ने, के गर्ने, त्यो त एउटा बढी बन्छ नि त, निर्माण बढी हो नि त त्यो।
अब यो एउटा
अनि त्यो किसिमले गरेर लिएर जाने मान्छे रोजगारी हटाउने भन्ने कुरोले हुँदैन, त्यो शब्द चाहिँ गलत हो। तर हामीलाई अनावश्यक खर्च राख्नु छैन, त मान्छेलाई काम गर्ने वातावरणको क्रिएसन गराउनु पर्ने छ रोजगारी।
त्यो प्रदेशको सवालमा यो विषय आएको हुनाले मैले तपाईँसँग सोधेको थिएँ। अर्को यस्तै विषय एउटा गम्भीर जस्तो लाग्ने गरी प्रचण्डले, अब प्रचण्ड त यस्तो गरिरहनुहुन्छ, अब यो कति गम्भीर कस्तो अर्थ राख्ने, यो के उद्देश्यका लागि यस्तो कुरा ल्याइयो बाहिर भन्ने कुरा त जनताले पनि बुझेका छन्, नबुझ्नेले पनि बुझ्छन्। तर कोशी प्रदेशमा पुगेर, विराटनगर पुगेर पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कार्यकर्ताहरूको जमघटमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राष्ट्रपतिलाई पद छाड्न दबाब दिइरहेको छ, उनले बालेनले भन्न नसकेर रासोपाले दबाब दिइरहेछ भने र केही दिन समेत टिक्न नदिने अवस्था छ भनेर उनले कार्यकर्तालाई अलि उत्तेजित र पुरै यो गणतन्त्र चाहिँ खतरामा छ, राष्ट्रपतिलाई समेत अब चाहिँ हटाउने खेलो दबाब भइरहेछ भन्ने आशयमा उनले चाहिँ बडो त्यसलाई प्राथमिकता बडो ठुलो स्वरमा त्यो कुरा बाहिर ल्याउन खोजेको देखियो। राष्ट्रपतिलाई रासोपाले अहिले त्यस्तो दबाब दिएको छ या प्रचण्डहरू के भन्न खोजिरहेका छन्?
अब
राष्ट्रपतिको सन्दर्भ र अहिलेको सरकार र रासोपाको सम्बन्धको स्थिति के हो, यसलाई कसरी लिनुहुन्छ यो प्रचण्डको यो अभिव्यक्तिलाई?
मेरो दिमागले अब म एक दोहोरो दुईतिरै हेर्ने खाले पिपल पाते भन्छन् होइन, जता नि पल्टिने खाले छ। मेरो दृष्टिकोणले अहिले देखिएकोमा यदि राष्ट्र प्रचण्डले सत्य बोलेको छ भनेदेखि यो देशमा माइला मुखिया फर्किँदैछ। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। यसमा सत्यता छ भने यो देश पुनः नेपाल अधिराज्यको संविधान बोकेर हिँड्छ। नेपालको संविधान खेर जान्छ, नेपाल अधिराज्यको संविधानको रूपमा आउन सक्छ। त्यसको तयारी गर्दैछ रासोपा भनेर भन्नुपर्छ। त्यो तथ्य यसमा सत्यता छ भने होइन। कार्यकर्तालाई के भनेर झुक्याउन निम्ति उसले बोलेको छ भनेदेखि यसको तात्विक अर्थ छैन। यो अब जहिले जे पनि बोल्दै लिएर जाने मान्छे, अप्ठ्यारो पऱ्यो भने क्वा क्वा रुने मान्छे होइन, यो नाइ भन्न नसक्ने अनि जोगिएर कुरा गर्ने मान्छे, खुरापाती दिमाग भएको होइन, अब सबै सिद्ध्याएर लिएर गएको, उसको त काम के हो भने क्रमभङ्ग। अब राज्य क्रमभङ्गमा गयो, छलाङ होइन, यही हो, यस्तै शब्द हो उसका, छलाङ, अग्रगमन, घेराबन्दी, अब यी धेरैवटा शब्दहरू छन् जुन शब्द सुन्ने बित्तिकै इरिटेट हुन्छ मान्छेलाई होइन।
क्रमभङ्ग, छलाङ, यस्तै अग्रगमन, घेराबन्दी,
शब्दकोशका शब्द हुन् अनि इरिटेट हुन्छ। बरु बोधराज नेउपानेले शब्दकोशमा भएका यी तुच्छ शब्दहरू, घृणित शब्दहरू होइन, यी गाली गलौजका शब्दहरू भनेर शब्दकोशले छुट्याएर छुट्टै ठाउँमा डम्पिङ गरेका शब्द झिकेर लिएर आएर जनताको माझमा पस्किँदाखेरि बोद्धाइ ठिक भनिस् भनेर भन्नेवाला छ जनताले। प्रचण्डका यी उत्कृष्ट शब्दहरू सुनगिरी सुट्ने, क्रमभङ्ग, समाजवाद, छलाङ, त्यस पछाडि गएर समृद्धि, राष्ट्रिय, अब कति अब छन् यी शब्दै सुन्दै अब कति त्यो भन्न आउँदै आउँदैन। महान पार्टीको गौरवशाली
गौरवशाली, प्रतिक्रियावादी, साम्राज्यवादी, विस्तारवादी, लम्पट बुर्जुवा, बुर्जुवा, पेटी बुर्जुवा, सर्वहारा, हेरौँ न यिनीहरूका शब्द।
प्रतिक्रियावादीहरूको, साम्राज्यवादी पत्र विस्तारवादीहरूको षड्यन्त्रकारी, सर्वहारा, आफू सर्वआहारा, सत्ता पुगे पछाडि सर्वआहारा, सत्ताबाट बाहिर निस्के पछाडि सर्वहारा।
यस्तो दलालहरू विरुद्ध गरिब उठ्नु पर्यो भन्दैछन् रामकुमारी झाँक्री।
दलालहरू
रामकुमारी झाँक्री हिजो राष्ट्रिय सभामा भन्दै हुनुहुन्छ त्यस्तो।
झाँक्री होइन तान्त्रिक भन्ने गरेको छु मैले, रामकुमारी तान्त्रिक त्यही बोलेर बसेर ओलीको सपोर्टमा के बोले?
ओलीलाई होइन सबै गलत तयार निकाले, ऊ होइन एउटा टेप लाउने, उही होइन मकै खाने पैसा नभएर भुइँसी गोठालो झर्या मान्छे भनेर भन्ने, भुइँसी गोठालोले आज त्यत्रो गर्ने भनेर भने होइन, उसैले भने होइन, हो कि होइन भन्नुहोस् न। अनि अहिले यिनका गाड कोराकोर
अब परिस्थिति
रामकुमारी झाँक्रीले यसै गरी कराउनु थाल्यो भने बालेले त्यो राष्ट्रिय सभा पनि हटाइदिन्छ। रामकुमारी झाँक्री हटाउन आँट्यो पुरै हटाइदिन्छ, बौद्धिक मात्र ल्याउने भनेको छ होइन,
भाषा बिग्रियो भने उसले हटाइदियो,
त्यही हटाइदिन्छ। मैले भनेको छु नि अहिले त्यो यतापट्टि राष्ट्रसभालाई के गरिस् तैँले भनेर,
भाषा बिग्रियो भने प्रधानमन्त्रीले राष्ट्रिय सभै खारेज गरिदिन बेर छैन।
बेर छैन होइन।
अब यो एकातिर यो छ।
अनि सुन्नु मैले भनेको थिएँ कि अस्ति यी दुई चारजना नेता सांसदहरूलाई के भन्नुहुन्छ भनेर प्रश्न सोध्दै थिए, मलाई सोधे, मलाई यो सानो छोटो एन्सर छ मेरो, खगेन्द्र होइन, अहिलेको हाम्रो हरकत साम्पाङ, आशिका तामाङ नामै लिएर भने भयो नि होइन, जस्ता धेरैजना सांसद छन् नि त्यहाँ आए नि त्यहाँ, यिनीहरूका बारेमा तपाईँले के भन्नुहुन्छ भन्दै थिएँ। मैले भनिदिएको थिएँ यो काङ्ग्रेस एमालेको योगदान, माइतीघर मण्डलामा छन्जेलको शान र अहिले प्रतिनिधि सभामा पुगे पछाडिको परिशान, यही हो, तिनवटा शब्द जोडिया छ त्यति हो। यिनले बालेन र रविलाई नपेलेको थियो भने त्यो योगदान नभएको भए जनताले भोट हाल्थ्यो। अनि यी कति कति राष्ट्रवादी थिए जति बेला यिनीहरू माइतीघर मण्डलमा थिए, शान हो नि त माइतीघर मण्डलाका शान। अहिले प्रतिनिधि सभा भवनका परिशान, कहिले के बोल्छन् कहिले के बोल्छन्, तनाव छ नि। अनि
अब परिस्थिति कता जाने देख्नुहुन्छ बोधराजी?
परिस्थिति त अब यताउति त्यो कन्डिसन काहीँ केही छैन। यसले यो बालेन शाहकोले अहिले पनि नगरपालिकामा एमाले काम गर्न नदिए जस्तो बालेन शाहलाई काम गर्नबाट छेकथुन भयो भने बालेन शाहबाट प्रचण्डले क्रमभङ्ग गर्नु पर्दैन, व्यवस्थाको क्रमभङ्ग बालेन शाह एक्लैले गरिदिन्छ, जसलाई आजसम्म न रासोपा चाहिएको छ न रासोपाका सांसद।
एकैचोटि व्यवस्थामै क्रमभङ्ग हुने
क्रमभङ्ग त्यो म हिजो नगरपालिका काम गर्न नदिया हुनाले ओली सिद्धियो, अब अहिले सरकारमा बसेर काम गर्न दिँदैन भने तिमीहरू सिद्धिन्छौ। यो कुरो क्लियर छ।
कुरा क्लियर छ।
मैले भने यो देशमा कोही व्यक्ति हामीभन्दा कान्छो उमेरको होइन, आवश्यक परे तानाशाह बन्न सक्ने क्षमता कसैसँग छ भने त्यो हो बालेन। बालेनसँग जति तानाशाह बन्न सक्ने क्षमता भएको मान्छे मैले यो देशमा भेटेकै छैन। पुरानामा देखेको थियो मैले होइन, अब्सोल्युट पावर भएको भए ओली हो, विरोध गरेपछि भित्ता पुऱ्याउने उही त हो नि, उसँग पुरै शक्ति भएको भए जम्माले भित्ता पुर्याइदिइहाल्थ्यो नि। सामाजिक सञ्जाल बन्द गरेर हाम्रो मुखा बिरुक लाउने पनि त्यही हो, पार्टीभित्र भएका भीमराव र माधव नेपाललाई चट्टीमा चटाउने पनि त्यही हो,
हेलिकप्टर चढ भाग्नु पर्ने भाग्ने पनि उयो
हेलिकप्टर उभिने उही हो भने बालेन शाह अहिले ल तपाईँको बोल्या छैन, बोल्ने होइन, स्ट्याटस लेख्ने, स्ट्याटसमा जे लेख्यो कानुनी त्यही हो कि भन्नु न। अब सिधै पेले आएर ओलीलाई हराउँछु, गएको छ हराइदिएछ, सदन आऊ न। ल मैले अस्ति भने कि त्यो बाटोमा हिँड्दाखेरि मलाई अस्ति चाहिँ अझ मलाई यो रिमा विश्वकर्मालाई साह्रै पेलियो पहिला, त्यस पछाडि त्यतिको अन्टसन्ट बोल्या पनि छैन रिमा विश्वकर्माले होइन, एकैचोटि क्रमभङ्ग भइथ्यो स्याङ्जामा। ए त्यो नानीले त व्यापक हिम्मतका साथ पो बोल्या रहेछ यार भन्ने भयो मलाई। सदन ल्याउन नसक्ने मान्छेलाई स्याङ्जा ल्याउँछु भनेर भन्नु त त्योभन्दा महान काम। सभामुखले सदन ल्याउन नसक्ने प्रधानमन्त्रीलाई सभासदले स्याङ्जा लानु भने पछाडि त्योभन्दा आँटिलो र जोसिलो काम केही हुनसक्छ? मान्नु पर्ने रहेछ राम के रिमा विश्वकर्मालाई भनेर म त्यो भन्ने अवस्थामा पुगेँ। भने पछाडि सदन बोलाउन नसकिने बालेन शाह स्ट्याटसबाट लेखे पछाडि हुने त्यही र सँगै बसे पछाडि चिन्ता लिनु पर्दैन, कानुन मिच्दिनँ, ब्रेक लाग्दैन मेरो गाडीमा, गन्तव्य पुग्छ अनि उहीँ रोकौँला, बाटा पिसाब हेर्न पनि रोक्दिनँ भनिदिएँ यसलाई, पेसेन्जरलाई पिसाब हेर्न पनि टोइलेट नभएको बसमा लिएर गएर पिसाब लाग्यो भनेर बाटा रोक्छु भन्दाखेरि छैन है, ल ल फुर्सद छैन ल भनेर भनिदिने भए पछाडि टाइममा पुग्नुपर्छ, गन्तव्य ठ्याक छ, ओभर स्पिड जाँदैन, स्लो हुँदैन, पिसाब हेर्न राख्यो भनेदेखि टाइम पुग्दैन।
त्यसकारण गाडी कुदेको कुदै कुदेको कुदै गाडी बढी कुदाए पछाडि प्रदीप गेवालीले त्यति शालीन मान्छेले गएर ए बालेन ब्रेक लगाइँदैन लगाइदिए, लगाइँदैन लगाइँदैन, तेरो नेता नसमाई किन लाउने यार, गन्तव्यमा त पुग्नु छ त, यति होइन जवाब
गन्तव्य नपुगी ब्रेक लाग्दैन।
लाग्दैन। तेरो नेता समातिसके पछाडि त सिद्धिगो नि काम, मेरो कामै छैन नि। अनि त्यो भयो।
हस्,
अनि अब मैले लास्टमा तपाईँलाई भने एमाले जति जागेर सिद्ध्यो नि भयो, काङ्ग्रेसका राम्रो जति तानेर सिद्ध्यो नि भयो, जाहिर खुवाएर। गुणाकर भट्ट विश्वनाथलाई कन्टिन्युटी, गुणाकरको भाइलाई त्यहाँ। अब राजदूत हुँदाखेरि पनि हेर्नु कम्युनिस्ट देखि नसक्ने रहेछ एमाले भएपछि। अब सत्य जतिलाई जाहिर खुवाउने अनि दाग लाए जतिलाई जागिर दिने, भात खुवाउने, भात खुवाउने।
भ्रष्टको दाग लागे जतिलाई ल्याएर भात खुवाउने।
अब उसको काम खुवाउने मात्रै भएपछि खुवाउने ठाउँमा उही फेरि भान्से उही, अहिले दुइटै गए, सिद्धि गाह्रो छ यसलाई।
हवस्, समय दिनुभयो। तपाईँको आफ्नै शैली मौलिकपन छ अभिव्यक्तिको, तार्किक पनि छ र दर्शकहरूले धेरै रुचाउनु पनि भएको छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त नमस्कार।